के तपाईहरू अनलाइन बिजनेसको खोजीमा हुनुहुन्छ? नमस्ते, दिनेश कटवाल माल्दिभ्सबाट। मेरो ओरिजिनल घर चाहिँ काठमाडौँ, नेपाल। म चाहिँ आज हजुरहरूलाई अनलाइन डिजिटलको बिजनेसको बारेमा केही भन्दै जाँदैछु। हजुरहरू कोही इच्छा हुनुहुन्छ होला होइन, अनलाइनको खोजीमा हुनुहुन्छ भने यो एउटा प्लेटफर्म हो कि जस्तो हजुरहरूले चाहिँ जहाँबाट पनि गर्नु मिल्ने के। यो अफिस भन्नाले चाहिँ एक ठाउँमा हुँदैन अफिस, यो हजुरहरूले चाहिँ इन्टरनेट भएपछि ल्यापटप अनि स्मार्टफोन जहाँबाट पनि यो भएपछि गर्नु मिल्छ है। यो एउटा एमेजिङ प्लेटफर्म हो है, भनौँ न। अहिले कतिपयहरूले चाहिँ अब खोजिरहनु भएको छ होला अनलाइन बिजनेस गर्ने भनेर चाहिँ होइन। अनि कतिपयहरूले चाहिँ अब 9-5 को काम गरेर पनि काम गरौँ न भनेर खोजिराख्नु भएको छ होला है। कोही चाहिँ वाक्क दिक्क भएर अब आफ्नो जागिर छोडेर पनि हुन्छ होला त्यस्तो है, कतिजनाहरू चाहे विदेशमा चाहे स्वदेशमा होइन। अनि त्यस्तो यो बिजनेस चाहिँ जहाँ पनि बाट गर्नु मिल्ने। अनि यो बिजनेसमा चाहिँ हजुरहरूले चाहिँ के फाइदा छ भने अब यो पस्ने साथमा चाहिँ अब भन्नाले यो रातारात यो बिजनेसमा केही छैन होइन, आउने बित्तिकै चाहिँ ओभरनाइटमा म कमाउँछु भनेर यस्तो छैन, हुँदैन। यहाँ पसिसकेपछि मात्रै थाहा पाउनुहुन्छ हजुर यो कस्तो छ, यो बिजनेस कसरी गर्ने भनेर होइन। त्यसरी अनि एकअर्कामा अगाडि बढिन्छ, सिकिन्छ अनि जानुपर्छ बिजनेस है। अनि हामीले चाहिँ यो बिजनेस चाहिँ अब कसरी अब गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो कि अहिले अब भनौँ न त्यही अब इन्टरनेटबाट त एउटा सोसियल मिडियामा हामीले चलाइरहेको छौँ नि होइन, रातो दिन अरूको स्क्रोल गरी गरी अब चलाउँछौँ नि त हामीले मोबाइलमा है। त्यसबाट चाहिँ जस्तो कि टिकटक भयो, युट्युब भयो, लिङ्कडिन भयो, वाट्सएप भनौँ अनि फेसबुक, इन्स्टाग्राम, यो सबै थोकबाट चाहिँ हामीले यसरी नै यो बिजनेस गर्नुपर्ने हो है। किनभने हामीले चाहिँ यहाँ खालि अब 2बाट 3 घन्टा मात्रै समय निकालेपछि हुन्छ हामीलाई। अनि त्यति यो भनौँ गाह्रो छैन यो बिजनेस गर्नलाई चाहिँ। हामीले चाहिँ कुनै प्रडक्ट सामानहरू कुनै पनि अब बेच्ने नि होइन, हामीले चाहिँ जहाँबाट पनि गर्नु मिल्ने भनेपछि एकदमै राम्रो छ। यसरी म पनि अहिले आफ्नो समय निकालेर 2 वा 3 घन्टा सधैँ कुन टाइम हुन्छ होइन निकालेर चाहिँ म यसरी अहिले मेरो आफ्नो बिजनेस पेजमा चाहिँ लाइभ आइरहेको छु। आज चाहिँ सोमबार आज 19 तारिक अनि कति भयो भने माल्दिभ्सको समय चाहिँ अहिले 6:22 भयो। यस्तै म अहिले चाहिँ फुल टाइम जब गरेर पनि मैले यो साइड हसल बिजनेस गरिरहेको छु होइन। त्यसरी अनि आज चाहिँ नेपाली अनुसार चाहिँ आज 5 गते, माघ 5 गते आज हो। यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्ने हो। अनि यो कस्तो भने हजुरलाई चाहिँ यो बिजनेसमा आउनुलाई चाहिँ हजुरहरूले चाहिँ एउटा कस्तो भने हामीले चाहिँ अब प्रत्येक अब यो बुधबार होइन, आज सोमबार भनेपछि बुधबार र शुक्रबार चाहिँ हामीले चाहिँ एउटा फ्री कम्प्लिमेन्ट्री वेबिनार आउँछ के। अनि त्यसमा चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ पहिलो स्टेप हो है। हजुरहरूले चाहिँ एउटा नाम र इमेल करेक्ट राखेपछि त्यो इमेलमा सेन्ड गरेपछि हजुरहरूको इमेलमा एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा भिडियो हुन्छ होइन। त्यो भिडियोमा लाइभ त्यसरी अब हेर्ने प्रत्येक बुधबार र शुक्रबार चाहिँ बिहान नेपाली टाइम अनुसार 5:45बाट चाहिँ 6:30सम्म चाहिँ हुन्छ। अनि त्यही हो पहिलो स्टेप, फ्री कम्प्लिमेन्ट्री वेबिनार। त्यसरी हेर्दै गएपछि हामीले चाहिँ त्यहीँबाट चाहिँ स्टार्टिङ चाहिँ त्यही हो। अनि त्यसपछि इन्ट्रेस्टेड भयो भने चाहिँ सेकेन्ड स्टेप हुन्छ होइन त्यसरी। अनि जो कोही अब अहिले मेरो बिजनेस पेजबाट लाइभ हेरिराख्नु भएको छ होइन, अनि भरे रिप्ले लाइभ हेरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै अब धन्यवाद। अनि सधैँ यसरी मेरो पेजमा, मेरो फेसबुक पेज, बिजनेस पेजको लाइभ अनि मेरो भिडियो रिलहरू पनि सधैँ हेरिदिनु भएको छ, उहाँहरूको हजुरहरूलाई धेरै धेरै अब यो पनि धन्यवाद है। अनि यसरी यो बिजनेस गर्नुपर्ने हामीले चाहिँ होइन, अरूको अब भनौँ न स्क्रोल गरी गरी हामीले गर्नुको साथ चाहिँ हामीले चाहिँ यसरी यो हजुरहरूले चाहिँ यसरी आएर पसेर सक्नुभयो भने चाहिँ, पस्नु भएर इन्ट्रेस्टेड गर्नुभयो भने चाहिँ हजुरहरूलाई के छ कि यसमा आम्दानी छ है, त्यो फाइदा छ, समय पनि खर्चेन होइन।
अनि त्यसरी गर्नुपर्छ। यहाँ हेर्नुहोस्, हाम्रो त अब अहिले यो बिजनेस पार्टनरहरू भनेको सबै देशबाटै हुनुहुन्छ, जस्तो युरोपबाट, अमेरिकाबाट होइन, नेपालबाट, सबै देशबाटै नै हुनुहुन्छ। उहाँहरूले पनि राम्रो गरिराख्नुपर्छ। जस्तै कतिपय त अब काम गर्दै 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 अहिले 9-5 को ड्युटी पनि गरेर अहिले उहाँहरूले पनि कति अहिले धेरैजनाले चाहिँ यहाँ यो बिजनेसमा पसिसकेर गरेपछि राम्रो भएर उहाँहरूको पनि भएपछि अहिले उहाँहरूले जब पनि क्विट गर्नुभएको छ है, एकदम राम्रो छ होइन। यसरी नै अब गर्नुभएको छ। यो बिजनेस भनेको चाहिँ कस्तो भने एउटा लाइफ टाइम बिजनेस हो है। हजुरहरूले जतिखेर पनि गर्नु मिल्ने बिजनेस हो यो। बिहान या बेलुका या राति दिउँसो जतिखेर पनि क्या आफ्नो समय निकाल्ने, यो टाइममा गर्नुपर्छ भन्ने छैन क्या यो बिजनेस भनेको यस्तो छ। अनि गर्दै गर्दै चाहिँ यो बिजनेसमा चाहिँ के चाहिँ चाहिन्छ मेन भन्दाखेरि गर्नुको लागि चाहिँ हजुरको एज भनौँ न, उमेर है। उमेर भनेको चाहिँ 18 वर्ष पुग्नुपर्छ। 18 वर्षको माथिकोले जतिकोले पनि गर्नु सक्नुहुन्छ है यो बिजनेस पस्नुको लागि चाहिँ। अनि पसिसकेपछि यो बिजनेसमा चाहिँ हजुरहरूले चाहिँ यो जोइन भइसकेपछि त्यहाँ हजुरले लाइसेन्स पनि पाउनुहुन्छ के यो बिजनेसमा पसिसकेपछि। त्यही भएर चाहिँ यो चाहिँ एउटा स्क्याम पनि होइन, एकदम राम्रो छ। हो, यसरी हामी सोसियल मिडियामा यसरी लाइभ भिडियोमा चाहिँ आइराख्नुपर्छ भनेपछि त यो स्क्याम कहाँ हुन्छ होइन यसरी। अनि एकदम यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो। अनि हजुरले चाहिँ कति हजुरले बाबु नानीहरूको आफ्नो फ्यामिलीको लागि अब समय, अब इन्कम होइन, यसरी कति कुराहरू अब कति सोच्नुभएको छ होइन, त्यो अवश्य पनि हजुरहरूले यो बिजनेसमा आएपछि पुग्छ के हुन्छ। हजुरहरूले गर्दै गएपछि राम्रो छ। यो एउटा लाइफ टाइम हो, एउटा कहिले पनि एक्सपायर हुँदैन। अनि गर्दै गर्दै साथमा के छ भने यो गरिसकेपछि हजुरहरूले बाबु नानीको त्यसरी एउटा ट्रान्सफर्म गर्न सक्नुहुन्छ उहाँहरूको नाममा होइन, बाबु नानीले पछि गर्न सक्नुहुन्छ यो बिजनेस भनेको। अनि यो बिजनेस कस्तो छ भने एक्लै होइन, जस्तो हजुरको परिवारमा भनौँ न दुईजना, जस्तो कि बुढाबुढी हुनुहुन्छ घरमा भने उहाँहरूले दुईजनाको नाममा पनि गर्नु सक्नुहुन्छ यो बिजनेस। यसरी चलाउनुपर्छ अनि चलाउनु भइरहेछ। कतिले त्यसरी नै दुईजनाले बुढाबुढीले नै गर्नुपर्छ, कतिले एकजनाले, त्यसरी हो, जसको इन्ट्रेस्ट हुन्छ होइन, त्यसरी अनि गरिराख्नुपर्छ। अनि अझ अहिले चाहिँ म त एक्लै छु म अहिले होइन, अनि मेरो एउटा बाबुले गरिरहेछ दुईजनाको नाममा। मेरो चाहिँ दिनेश हो होइन, अनि दीक्षान चाहिँ मेरो छोरा हो है। नेपालबाटै अब दुईजनालाई हामीले गर्छौँ। हो, यसरी सँगै दुईजना बुढाबुढी या कोही पनि हुन्छ, बाबु छोरी, बाबु छोराको जो जो पनि भए पनि यसरी गर्नु मिल्छ के हजुरहरूले दुईजना। त्यो एक्लै गर्नुपर्ने भन्ने पनि छैन, या त अब इन्ट्रेस्टेड भएन भने एक्लै पनि गर्ने पनि गर्दा पनि हुन्छ यो बिजनेस चाहिँ है। यो चाहिँ म चाहिँ भन्छु, यो समय चाहिँ खेर नफाल्नुहोस् के। अब यो समय भनेको दिन रात गइरहेछ होइन, दिनको दिन गइरहेछ। अब भरे भोलि गरौँला भन्नुहुन्छ होला, तर यो समय चाहिँ गएको थाहा हुँदैन के होइन, कति समय जान्छ अब। हो, त्यसरी चाहिँ यो बिजनेस चाहिँ एकदमै राम्रो छ है। अब हजुरहरूले ढुक्क हुनुहोस् के, यो बिजनेस पस्नुलाई ढुक्क हुनुहोस्। लु त, आज कतिपयले चाहिँ मेरो लाइभ हेरिराख्नु भएको छ या त भरे पनि रिप्ले लाइभ रिप्ले हेरिदिनुहुन्छ होइन। उहाँहरूलाई पनि के भन्छु भने यो हेर्नुहोस् के, भिडियो हेरेर चाहिँ यो हजुरहरूले चाहिँ त्यही हो, नाम र इमेल चाहिँ सब्मिट गर्नुहोस् होइन, पठाउनुहोस्। अनि त्यहाँ भिडियो आउँछ त्यो। यदि हजुरहरूले सक्नु भएन भन्दाखेरि मलाई अलिकति उयो कन्फ्युज भयो भनेपछि हजुरहरूले मलाई मेरो मेसेज बक्समा चाहिँ हजुरले कमेन्ट गर्नु न, म हजुरहरूको लागि म हेल्प गर्छु नि, यो त गरिदिन्छु, यहाँ राखिदिन्छु। अनि हजुरहरूले त्यहाँ त्यो लिङ्कमा क्लिक गरेपछि हजुरहरूले त्यो फ्री कम्प्लिमेन्ट्री वेबिनारको चाहिँ लाइभ हेर्न सक्नुहुन्छ हजुरहरूले है। यो बिजनेस कस्तो भने हामी यो कम्युनिटीमा एकदम राम्रो छ क्या, एकदम सपोर्ट छ क्या एकअर्कामा। जस्तो मैले नजाने कुरा उहाँले सिकाउनुहुन्छ अनि मैले जाने कुरा उहाँले सिकाउनु, एक आपसमा काम गर्दै सिक्दै अगाडि बढ्ने हो। अनि यसमा चाहिँ हाम्रो बिजनेसमा पसिसकेपछि हाम्रो एउटा ट्रेनिङ साइट छ होइन, भिडियो ट्रेनिङ बेस्ड साइटमा चाहिँ हजुरले चाहिँ जहाँबाट पनि पसेपछि यो भिडियो बेस्ड ट्रेनिङ के कसरी भइरहेछ, के छ होइन, एउटा हुन्छ। अनि त्यसपछि एउटा टिम मिट हुन्छ। टिम मिट भन्नाले चाहिँ हाम्रो हप्तामा दुईचोटि जति यसरी अहिले भनौँ न ट्रेनिङ मिटिङहरू भइरहेछ, यसरी हुन्छ। त्यसमा पनि हामी सधैँ आएर एटेन्ड हुनुपर्छ है। अनि त्यसपछि पनि त्यहाँबाट चाहिँ हामी चाहिँ सिक्ने हो, जान्ने हो, केही धेरै कुराहरू यहाँबाट चाहिँ अगाडि बढ्दै बढ्दै जानुपर्छ। यसरी कम्युनिटी एकदम हेल्पफुल छ।
अनि त्यसमा चाहिँ अब कस्तो भने हजुरहरूलाई एउटा लाइफ टाइम कोच र एउटा मेन्टर हुन्छ होइन, हजुरलाई चाहिँ अब भनौँ न गाइड गर्नु लागि। त्यस्तो सुरुमा जस्तो मैले अब पसेँ, पस्ने बित्तिकै साथ म पनि त जिरो लेभल हो नि त, कुनै यो सर्टिफाइड होइन, कुनै म एक्सपिरियन्स होइन है। त्यो हो, यसरी चाहिँ आएर पसिसकेपछि जानिन्छ कि के कुरा गर्ने भनेर चाहिँ यहाँ सिकिन्छ। आएर आएर गर्दै गर्दै पछि बढ्ने हो नि त। अब जागिर पनि त अब हजुरहरूले केही सिकेर त गर्नुहुन्छ होइन, बिना सिकेकिन त आएर आउने बित्तिकै त त्यसरी तपाईँहरूले थाहा हुँदैन नि त के काम, केही ट्रेनिङ गरेर त आएर सिकेर केही कामको लागि पनि त हजुरहरूले दक्ष भएर चाहिँ पसेको हुन्छ नि त होइन, त्यसरी अगाडि बढ्नुहुन्छ हो। हो, यस्तोमा चाहिँ हामीलाई चाहिँ के छ भने हामीले जिरो लेभलबाट आउनु सकिन्छ क्या यो बिजनेसमा चाहिँ। कुनै टाइसुट लाएर कुनै यहाँ पाइलट हुनु पर्दैन, कुनै डक्टर हुनु पर्दैन, कुनै इन्जिनियर हुनै पर्दै पर्दैन। यहाँ त मैले भने हजुरहरूलाई जिरो लेभलको मान्छे आउनुपर्छ कि, जिरो लेभलको मान्छे आउनुपर्छ यहाँ पस्नु लागि। तर यो बिजनेस कस्तो हो भने कसको लागि छ भने यो बिजनेस चाहिँ भनेको चाहिँ जसको छ नि भनौँ न अब एकदमै अब इन्ट्रेस्टेड हुन्छ नि होसको लागि मात्रै। यो बिजनेसमा आउनु लागि चाहिँ एउटा के अरे पोजिटिभ माइन्डसेट मान्छेहरूको लागि मात्रै के, पोजिटिभ माइन्ड जसको सोच विचार राम्रो छ होइन, उहाँले अवश्य पनि आएर यो बिजनेसमा चाहिँ जोइन गर्नुहुन्छ अनि उहाँको भविष्य पनि राम्रो छ अनि राम्रो हुन्छ, जाँदै गर्दा गर्दै गर्नुपर्छ होइन। अनि यो भनेको चाहिँ एकदम राम्रो छ। अनि अब अहिले म चाहिँ अब माल्दिभ्समा हेर्नु न यसरी अब 10 घन्टा ड्युटी गरेर है, न घाम न पानी थाहा हुँदैन होइन, कति गरेँ कति स्ट्रगल गरेँ बच्चाहरूको लागि हामीले होइन। सबैको त्यही हो त हो, विदेशमा आएर सोचेर एउटा बाबु नानीहरूको भविष्य नै एउटा उज्जवल बनाउँछु, राम्रो गर्छु भनेको त हुन्छ होइन सबैको सोचमा है। त्यस्तै मैले पनि सदा गर्दा गर्दा पनि अहिले विगत हजुरको अहिले 16 वर्ष भइसक्यो मैले यो काम गरेको यो है। अब त्यही भएर चाहिँ मैले पनि अब यो काममा अहिले खोजिरहेको थिएँ कि अस्तिबाट यो भनौँ काम गर्दा गर्दा पनि अनलाइन बिजनेस गर्नुपर्छ भनेर। हो यसरी मैले पनि यस्तै एउटा भिडियो एउटा फेसबुकमा एउटा पोस्ट भएको थियो अनि त्यो रिल हेरेपछि मलाई पनि एकदम राम्रो लाग्यो होइन, इन्ट्रेस्टेड लाग्यो कि यो बिजनेसमा पसेपछि यो बिजनेस कस्तो हो भने हामीले केही सामानहरू ल्याएर बेच्नुपर्ने पनि होइन रहेछ होइन, अनि जहाँबाट गर्नु मिल्ने अनि कुनै सामान प्रोडक्टहरू पनि गर्नु के अरे बेच्नु नमिल्ने भनेपछि एकदम सजिलो लाग्यो है। कम्फोर्ट जोनमा आफ्नो बसेर जहाँ पनि अफिस भनेको जहाँ पनि लाउनु मिल्ने क्या, यो एक ठाउँमै बसेर गर्नुपर्छ भन्ने होइन क्या, यो जहाँ पनि गर्नु मिल्ने। जस्तो कि इन्टरनेट भएपछि एउटा स्मार्टफोन र एउटा ल्यापटप चाहिँ हुनुपर्छ। यो ल्यापटपमा चाहिँ के छ भने हामीलाई चाहिँ एउटा ट्रेनिङहरू हुन्छ नि, ट्रेनिङ साइटमा चाहिँ हामीले गएर सधैँ ट्रेनिङहरू गर्नुपर्छ होइन, हेर्नुपर्छ, त्यहाँ सिक्नुपर्छ। त्यो भएर चाहिँ अनि त्यस्तै छ यो बिजनेस चाहिँ है। म यसरी नै पसेको, हेर्नुहोस् हजुरहरू पनि मैले के भन्दैछु भन्दा चाहिँ जो जो अहिले घरमा पनि चाहे विदेशमा हुनुहुन्छ है, अब कतिले त अब जागिर छोडेर पनि कोही जाँदै हुनुहुन्छ होला केही गर्छु भनेर होइन, तर यो बिजनेस चाहिँ एकदमै राम्रो छ। हजुरहरूले जहाँ जहाँबाट अहिले हेर्दै हुनुहुन्छ अनि त्यो त्यो देशको चाहिँ मलाई हेरिसकेपछि यो देशबाट हेर्दैछु भनेर मलाई पनि एउटा कमेन्ट बक्समा मेसेज पठाउनुहोस् होला होइन। अनि त्यस्तो यो बिजनेस एकदम राम्रो छ है, गर्नुहोस्, यो राम्रो छ, अगाडि बढ्नु सकिन्छ हजुरले गर्दैपछि। अनि त्यही हो, अनि इन्ट्रेस्टेड हुनुभयो भने मलाई मेरो कमेन्ट बक्समा गएर चाहिँ हजुरहरूले मेसेज गर्नु सक्नुहुन्छ होइन। यसरी म हजुरको लागि छु, हेल्प गर्छु होइन। एकअर्कामा साथ सपोर्ट भएर चाहिँ अगाडि बढ्ने हो यो बिजनेसमा चाहिँ हामीले है। अनि अर्को कुरा के छ भने एउटा यो बिजनेसमा चाहिँ हजुरले गरिसक्यौँ होइन, गर्दा गर्दा चाहिँ यो गर्दा गर्दा चाहिँ एउटा कस्तो दिन्छ भने पछि एउटा टाइम, फाइनेन्सियल एन्ड फ्रिडम दिन्छ कि। टाइम, फाइनेन्सियल फ्रिडम भन्ने चाहिँ टाइम भनेको समय त्यति हो। 2-3 घन्टा गरेपछि हजुरले बाबु नानीहरूलाई होइन घुमाउनु लाने, जहाँ जानेलाई कति सजिलो छ, एउटा समय फ्रिडम हो कि फ्रिडम असिलो। अर्को अन्त अर्कोको अन्डरमा पनि बस्नु नपर्ने, घन्टा घन्टा काम नगर्नुपर्ने, आफूले के आफ्नै खोजी आफ्नै रोजी भनौँ, यो त व्यापार त आफ्नै हो नि त। हो यसरी आफ्नै एक्लै एउटा भएपछि हजुरले कुनै जागिर नगरेपछि आफ्नै यसमा भएपछि यसरी चलाउनु सक्नुहुन्छ। कति समय छ, कति फ्रिडम हुन्छ हजुर। अनि यसमा पैसा पनि इन्कम पनि एकदम राम्रो छ। हजुरहरूले यसमा चाहिँ के अरे जेनेरेट राम्रो गर्नु सक्नुहुन्छ। जस्तो कि म अहिले काम गर्छु आफ्नो स्यालेरी होइन, त्यो स्यालेरीको चाहिँ धेरै हुन्छ क्या यसमा गर्नुपर्छ। त्यही हो, निरन्तर जानु पऱ्यो, हामीले चाहिँ डेली सोअप यसरी गर्नुपर्छ, कन्सिस्टेन्सी काम गर्नु पऱ्यो निरन्तर सधैँ होइन। अनि त्यो भएपछि हजुरको एकदम अगाडि पुग्छ, राम्रो छ है। अनि त्यही हो, आफ्नो आफ्नो बिजनेस पार्टनरहरूले पनि धेरैजनाहरूले चाहिँ उहाँहरूले चाहिँ अहिले यो जागिर क्विट गरेर चाहिँ आफ्नै अन्डरमा बसेर, आफ्नै फ्यामिलीसँग बसेर, आफ्नै कम्फर्टमा जोनमा बसेर चाहिँ यसरी बिजनेस गरिराख्नु भएको छ। हो, हजुर पनि यसरी इन्ट्रेस्टेड यदि हुनुहुन्छ भने है, मलाई मेरो कमेन्ट बक्समा मलाई मेसेज गर्नुहोस्, अवश्य म हेल्प गर्छु है। अनि आजको लागि यति भन्दै म बिदा चाहन्छु। फेरि पछि फेरि लाइभ आउँछु, भिडियो आउँछु, यसरी सधैँ हेरिदिनुहोस् होला। अनि जो जो अहिले जहाँ जुन देशबाट हेर्नुभएको छ या त पछि अब रिप्ले लाइभ हेरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै अब धन्यवाद भन्दै आजलाई म बिदा चाहन्छु। Bye bye, thank you so much for watching.